लाइफ टाइम अचिभमेन्ट अवार्डमा हामी उहाँलाई समेट्दैछौँ र यो next video clip Lifetime Achievement Award goes to
Nepali लोकगीतका अग्रज गायकको रूपमा सधैँ अगाडि आउने नाम हो प्रेमराजा महत। नेपाली गाउँघरका भाकालाई टपक्क टिपेर शब्द सङ्कलन गरी गीत रेकर्ड गराउनमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। तराईबाट काठमाडौँ आएर मधेसी समुदायबाट रेडियो नेपालमा जागिर खानु चुनौती रहेको बेला पनि उनी जागिर खान सफल भए। रेडियो नेपालमा रहँदा उनले सयौं गीतहरू रेकर्ड गराएका छन् भने स्थानीय भाकालाई जस्ताको त्यस्तै गाउने पहिचान बनाएका यी गायक लोकलय र शब्द सङ्कलनका लागि गाउँ गाउँ पुग्ने गर्दथे। विक्रम सम्वत 2036 सालमा रेडियो नेपालमा जागिरीको रूपमा प्रवेश गरिसकेपछि तार खसेको कसरी दिन्छु म माया कसैको बोलको पहिलो गीत रेकर्ड गरिसकेपछि उनी लोकप्रिय गायकको रूपमा स्थापित भए। तत्कालीन समयमा रेडियो नेपालमा प्रवेश पाउनु नै चुनौतीपूर्ण मानिन्थ्यो। त्यसमाथि आधुनिक गीतको वर्चस्व रहेको अवस्थामा पनि उनी लोकगीतलाई रेडियो नेपालमा उत्तिकै स्थान दिलाउन सफल भए। जागिरको सिलसिलामा उनी रेडियो नेपालको लोकगीत प्रबन्धकसम्मको रूपमा काम गर्न समेत सफल रहे। 2053 सालपछि भने अमेरिकाको बाल्टिमोरमा बसोबास गर्दै आएका यी गायकले लोक सङ्गीतलाई नै आफ्नो पेसा ठान्दै आइरहेका छन्। हाल अमेरिकाको मेरील्यान्ड र पेन्सिल्भेनिया राज्यको अवैतनिक वाणिज्यिक दूत समेत रहेका वरिष्ठ लोकगायक प्रेमराजा महतले नेपालबाट अमेरिकामा आउने नेपालीहरूलाई आवश्यक आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्दै आइरहेका छन्। सिमसिमे पानीमा, बाँझो खेतमा, पानको पात, घर मेरो ओह्रालीमा जस्ता लोकप्रिय गीतहरूका गायक अमेरिका बस्न थालेको नै 2 दशक भइसकेको छ। नेपाल आउने क्रममा होस् अथवा अमेरिकामै हुँदाको बखत जहिले पनि उनी लोकगीतमै व्यस्त रहेका छन्। नेपाली लोक साहित्यलाई प्रवर्धन गर्न र लोक साहित्यलाई पर्यटनको हिसाबले विश्वमा प्रचार प्रसार गर्न उनको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। उनी हरियो दल, आयो नेपाली जस्ता समसामयिक गीत मार्फत नेपाललाई विश्वमा चिनाउने काममा निरन्तर रूपमा लागि नै रहेका छन्। नेपाली लोक साहित्य मार्फत विश्वका कुना कुनामा नेपाल चिनाउने लक्ष्य रहेको बताउने गायकलाई Global Nepali Film Music Media and Social Award 2018मा लोकगीत फाँटमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको छ।
खैँजडी, मादल, बाँसुरी, सारङ्गीका धुनहरू सुन्ने नेपाली कानहरूले ड्रम सेट र इलेक्ट्रोनिक गिटारका धुनहरू मात्रै सुन्न थालिसके। तर पनि हामी लोक संस्कृतिमा रमाउँछौँ र त्यो सारङ्गीलाई विदेशमा पनि यो हाम्रो पहिचान हो भनेर देखाउने प्रेमराजा महतज्यू, उहाँलाई यो लाइफ टाइम अचिभमेन्ट अवार्ड।
श्रीमान प्रेम राजा महतज्यूलाई हामी लाइफ टाइम अचिभमेन्ट दिन पाउँदा हामी आफूले आफूलाई एकदमै भाग्यमानी महसुस गरेका छौँ। एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला श्रीमान प्रेम राजा महतज्यूलाई।
कृपया तालीको अपेक्षा राख्दछु। प्रेमराजा महतज्यू लोक सङ्गीतमा रमाउनुहुन्छ र लोक सङ्गीतको जगेर्ना
र अहिलेसम्म पनि त्यही जोस अनि त्यही जाँगर देख्छु म दाइमा, अनि त्यही स्माइल, एकदमै चार्मिङ पर्सन हुनुहुन्छ उहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
र लोक सङ्गीतलाई विश्वव्यापीकरण गर्नुपर्छ भन्ने जहिले पनि उद्घोष गर्ने एकमात्र गायक म देख्छु प्रेमराजा महतज्यू।
प्रेमराजा महत।
जहिले पनि उहाँको, अहिले पनि हेर्नुहोस्, उहाँको ब्रिफकेसमा सारङ्गी हुन्छ, मादल हुन्छ र उहाँ जहिले पनि लोक संस्कृतिमा रमाउनुहुन्छ र असहायहरूलाई माया गर्नुहुन्छ। वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ उहाँ, हँसिलो व्यक्तित्व प्रेमराजा महतज्यू। आज गाउनको लागि अनुरोध गरेको थिएँ, फिडब्याक सुने मैले नगाउने भनेर दुःख लाग्यो।
दाइलाई हिजोबाट अलिकति घाँटीमा प्रब्लम आएको छ।
एक लाइन गाइदिन अनुरोध गर्दछु मिस रुसालाई माइक, सिमसिमे पानीमा एक लाइन प्लिज।
अब यो गायकलाई सन्चो छैन भन्ने चलनै हो, सन्चो चाहिँ पक्का छैन, तैपनि तिमी हामी यसरी भएको किन, मन मेरो लौन नि बेमानी किन, हे बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा।
क्ल्यापिङ प्लिज, ताली। प्रेमराजा महतज्यू।
Thank you.